म नागरिक कसरी बनु?
एक एक घन्टा पनि सुन्न सकिन्छ। तर मैले एक दुईटा कुरा चाहिँ के रियलाइज गरेँ भने, जस्तो कि एउटा दृश्यको रूपमा नभइकन एउटा द्रष्टाको रूपमा मैले उहाँहरू बोलिराखेको, उहाँहरूको अनुभूतिहरूलाई चाहिँ आत्मसात गरिराख्दाखेरि मैले चाहिँ के देखेँ भन्दाखेरि चाहिँ जस्तो कि महिला सबैजना तीनजना महिला हुनुहुन्छ, अनि पछि लास्टमा चाहिँ पुरुष आउनुभयो। अनि हामी कति धेरै चाहिँ challenges of being women entrepreneurs in Nepal भनेर हामी कति कुराहरू गरेर हुन्छौँ। अनि अहिले चाहिँ ठ्याक्कै देखियो के, जस्तो कि विनिताजीकोमा, विनिशाजीकोमा चाहिँ ठ्याक्कै बच्चा कराउने होइन, अनि विनिताजीको चाहिँ एउटा जस्तो कि बिजनेस चाहिँ प्रफिट मात्रै होइन, एउटा सोसियल कज पनि हो भन्ने कुराहरू, यी सबै कुराहरूले चाहिँ मैले चाहिँ कस्तो कन्क्लुजन निकालेँ भन्दाखेरि चाहिँ जस्तो कि मोहम्मद युनुसले भन्नुभयो जस्तै women are particularly born to entrepreneurship, अनि अझ अन्टरप्रिनियरसिप भन्दा पनि सोसियल अन्टरप्रिनियरसिप के, पैसा कमाउने अनि पैसा सँगसँगै उद्योग भनेको चाहिँ समाजसेवा पनि हो है भन्ने भावना महिला लगायतको अघि द्रोण सरको कुरा सुन्दाखेरि पनि मैले चाहिँ उद्यमलाई चाहिँ समाजसेवाको रूपमा बुझ्ने, अझ बढी राम्रोसँग बुझ्ने अवसर पाएँ। अनि त्योभन्दा पनि अर्को कुरा चाहिँ जस्तो कि विनिशाजी चाहिँ अमेरिका जस्तो ठाउँ छोडेर आउनु भएको, म एकचोटि अमेरिका पुगेको छु, एक महिना बसेको छु, अनि त्यो बसिराख्दाखेरि चाहिँ वास्तवमै अमेरिका छोड्ने भनेको चाहिँ एउटा यस्तो एकदमै गाह्रो डिसिजन हो क्या, किनभने लाइफ यति सिक्योर छ, अनि त्यो एउटा सपनालाई, त्यो सबै अपर्च्युनिटीलाई चट्टै छोडेर नेपाल फर्किनु भनेको चाहिँ एउटा ठुलो डिसिजन पनि हो। अनि यो सबै कुराहरू सुनिराख्दाखेरि चाहिँ मैले त अहिले त उद्योगलाई त जसले उद्योग गरिराख्नु भएको छ नि, उद्यमीहरू भनेको त समाजसेवी जस्तो पनि देखेँ कि, अनि उद्यमी भनेको त त्यहाँभित्र यति धेरै कथाहरू हुँदो रहेछ, यति धेरै कथाहरू बग्ने साहित्यहरू निस्किँदो रहेछ क्या। जस्तो कि मलाई केही समय अगाडि म एउटा सत्य घटना, मलाई मेरो आफ्नो एक्सपिरियन्स सेयर गर्छु। केही समय अगाडि चाहिँ मलाई एउटा साउदीको दाइले फोन गर्नुभएको थियो। मैले अपरिचित दाइ हुनुहुन्छ, उहाँ चाहिँ पोखरामा बस्नुहुन्छ, पोखराबाट सायद कति किलोमिटर पर बस्नुहुन्छ, दुर्गम क्षेत्र छ त्यो। अनि उहाँले चाहिँ मलाई एकचोटि फोन गर्नुभयो, बहिनी नेपालमा म फर्कन चाहन्छु, मेरो अवस्था यस्तो छ, 3 महिनाको बच्चा छोडेर म साउदी आएको 3 वर्ष भयो, मैले मेरो बच्चालाई नहेरेको 3 वर्ष भयो, मैले मेरो बच्चा परिवार पाल्न मात्रै सक्ने कमाउँछु भने पनि म नेपाल फर्किन्छु, के गर्न सकिन्छ भनेर त्यो दाइले सोध्नुभयो कि। अनि म एकदम अवाक भएँ कि। अनि वास्तवमै हामी अहिले तथ्याङ्क हेऱ्यौँ भने हामी हरेक दिन अहिले लकडाउन हुँदैन थियो भने हामी हरेक दिन 1500 जना चाहिँ विदेश गइराखेको अवस्था हुन्थ्यौँ कि। र यो देशमा उद्योग हुँदैन थियो भने त्यो 1500को ठाउँमा 15,000 जनाको त्यो दाईको जस्तो कथाहरू हुन्थ्यो कि। अनि त्यो कथाहरू हामीले कमसेकम एउटा यस्तो अपर्च्युनिटी क्रिएट गरेका छौँ, रोजगारी सिर्जना गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो दाई जस्ता कुराहरू, त्यो दाईको चाहिँ कथाहरू चाहिँ हामीले कति व्यक्तिहरूलाई चाहिँ विदेश नगइकन यहीँ रोजगारी सिर्जना गरेका छौँ। त्यही भएर मैले उद्योगलाई चाहिँ उत्कृष्ट समाजसेवा, एउटा दिगो समाजसेवा जस्तो पनि लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ मैले जस्तो कि अनुभवहरूको कुराहरू, धैर्यताको कुराहरूमा चाहिँ म एउटा सानो किस्सा, किनभने यति लामो उद्यमशीलताको कुराहरू सुनिराख्दाखेरि चाहिँ म अलिकति पछाडि फर्केर इतिहासतर्फ चाहिँ अलिकति केन्द्रित हुन चाहन्छु। जस्तो कि महाभारतमा चाहिँ पाण्डवहरू जब वनवास जानुभएको थियो होइन, युधिष्ठिर, भीम, नकुल, अर्जुन, सहदेव, अनि बाटोमा चाहिँ हिँड्दै गर्दाखेरि चाहिँ पानी तिर्खा लाग्यो। हामी सबैले सुनेका छौँ यो कथा। अनि युधिष्ठिरले चाहिँ नकुललाई, सहदेवलाई पालै पालो पठाउनु भयो, तर कोही पनि भाइहरू फर्केर नआइसकेपछि युधिष्ठिर चाहिँ फेरि त्यहाँ गएर त्यो पानीको पोखरीमा गएर हेर्दाखेरि चाहिँ पानी खोज्दाखेरि चाहिँ सबै भाइहरू अचेत छन्। अनि पानी निकाल्न खोज्दाखेरि चाहिँ यक्षले एउटा प्रश्न गर्नुभयो क्या, यो मैले सोधेको प्रश्नको उत्तर दिन्छौ भने मात्रै पानी पिउन आउँछौ भन्नुभयो। अनि त्यसपछि युधिष्ठिर भनेको हामी सत्यवादी, असाध्यै धैर्यता भएको भनेर हामी त्यसरी चाहिँ हामी बिम्बित गर्छौँ। अनि उहाँले चाहिँ सुन्नुभयो, यक्षको प्रश्न के छ भनेर सोध्नुभयो। अनि यक्षले के सोध्नुभयो भन्दाखेरि मान्छेको अचम्म लाग्दो चिज के हो, मान्छेको रहस्य के हो भनेर सोध्नुभयो कि।
अनि युधिष्ठिरले के भन्नुभयो भने मान्छे आफ्नो अनुभवबाट कहिले पनि सिक्दैन, त्यो मान्छेको सबैभन्दा ठुलो रहस्य हो भन्नुभयो। अनि यो कथाबाट मैले के भन्न खोजेको भने ती चारजना भाइहरू जसलाई त्यो एउटा प्रश्न सुन्ने पनि धैर्यता नभएको कारण त्यही ठाउँमा चाहिँ अचेत भएर मर्नु पर्यो। भनेपछि यो हरेक क्षेत्रमा लागू हुन्छ, जुनसुकै क्षेत्रमा पनि धैर्य भएर चाहिँ हामीले लगनशील भएर काम गऱ्यौँ भने एउटा सफलताको बाटोमा हामी लम्कन सक्छौँ। अनि यो सँगसँगै म अघि भने नि जुन जस्तो कि हामी चाहिँ जुन नेसनलिजमको कुराहरू आउँदाखेरि चाहिँ अघि बहिनीको सुरुको एलिनाजीको कुरा सुनिराख्दाखेरि चाहिँ हामी चाहिँ प्रोडक्सनको सेक्टरमा छौँ कि हामी उत्पादन गर्छौँ, हामीसँग वस्तु छ, त्यो वस्तुहरू चाहिँ हामी लोकल मार्केटमा होइन हामी एक्सपोर्ट गरिरहेछौँ क्या। जबकि हामी तथ्याङ्क हेर्ने हो भने हामी ट्रेड चाहिँ डिफिसिटको अवस्थामा छौँ। ट्रेड डिफिसिट भने के भन्दाखेरि हामीले एक्सपोर्ट धेरै थोरै गर्छौँ, इम्पोर्ट धेरै गर्छौँ के। हामी इम्पोर्ट गर्छौँ भन्नुको मतलब हामीले त पैसा अन्त बुझाइरहेछौँ, पैसा बुझाउने हामी कसरी गरिब भयौँ के। त्यही पैसा हामीले हाम्रो उद्यमहरूमा, हाम्रो लोकल बिजनेसहरूमा बुझाएको भए यहाँ कति धेरै रोजगारी सिर्जना हुन्थ्यो होला, कति धेरै ती साउदीमा जानुभएको त्यो दाईहरूले यहाँ रोजगारीको अवसर पाउनुहुन्थ्यो होला। अनि कति धेरै ती एउटा बच्चाले बाउसँग छुट्ने, एउटा बाउले आफ्नो बच्चा कहिले पनि काखी नच्याप्दैखेर बच्चा जवान भइसक्ने, त्यस्तो किसिमको हाम्रो सामाजिक संरचना, त्यस्तो किसिमको हाम्रो सामाजिक व्यवस्था, त्यस्तो किसिमको हाम्रो सामाजिक अनुशासन नै तितर बितर हुने किसिमको हाम्रो यस्तो अवस्थामा हामीले यही देशमा हामीले लोकल मेड इन नेपाल प्रडक्टहरूलाई, हाम्रो स्वदेशी वस्तुहरूलाई हामीले प्रयोग गरेको भए हामीले कति धेरै रोजगारीहरू सिर्जना गर्थ्यौँ होला, कति धेरै उद्यमीहरू यो देशमा सिर्जना हुन्थ्यो होला। यो भन्दै म यो कार्यक्रममा यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
म नागरिक कसरी बनु, म नागरिक।